जय मसीह। आज 17 अगस्त 2026, तदनुसार 1 भदौ 2083 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ स्पट जाँच गर्ने। आज हामी परमेश्वरको वचन रोमी 12:1-13 सम्म पाठ गर्नेछौँ। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरू जाँच्न सक। किनभने मलाई दिएको अनुग्रहद्वारा तिमीहरूमध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झनुपर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। किनकि जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्ग हुन्छन्, तर सबै अङ्गहरूको एउटै काम हुँदैन, त्यसरी नै हामी जो धेरै छौँ, हामी पनि ख्रिस्टमा एउटै शरीर हौँ र प्रत्येक एक अर्काका अङ्ग हौँ। हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबाणीको हो भने विश्वासको परिणाम अनुसार, सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेले दत्त चित्त साथ, कृपाको काम गर्नेले खुसीसित। प्रेम निष्कपट होस्। जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरहो। भातृ प्रेमसँग एकअर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर, जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हो, प्रभुको सेवा गर्दै रहो, आफ्ना आशामा आनन्द गर, सङ्कटमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरहो, सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख। आमेन। हितोपदेश 3:27लाई लेखिका यहाँ जोड दिनुहुन्छ, जसलाई भलाइ गर्नुपर्छ तेरो हातमा भइन्जेल त्यो नरोक। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। जब एकजना छाला रोग विशेषज्ञले मेरो टाउको छाला जाँच गरिरहनु भएको थियो, उहाँले एउटा अचम्मको कुरा भन्नुभयो, तपाईँलाई थाहा छ, कपाल काट्ने वा सजाउने व्यक्तिहरूले ज्यान बचाउँछन्। उहाँले थप व्याख्या गर्नुभयो, कपाल भिजेको बेला टाउको छाला सजिलै देखिन्छ। मेरा केही बिरामीहरू यहाँ आएका छन् किनकि उनीहरूको हेयर स्टाइलिस्टले कपाल धुँदा केही असामान्य कुरा देखेका थिए र पछि त्यो क्यान्सर भएको कुरा पत्ता लाग्यो। सामान्यतया स्वास्थ्य कर्मीहरूले नै हामीलाई सहायता गर्छन् भन्ने कुराको हामी अपेक्षा गर्छौँ, तर मेरो उपचार गर्ने डाक्टरले केही तीक्ष्ण दृष्टि भएका हेयर स्टाइलिस्टहरूलाई आफ्ना बिरामीहरूको जीवन बचाएको श्रेय दिइरहनु भएको थियो र त्यो उचित पनि थियो। छालाको क्यान्सर खोज्नु हेयर स्टाइलिस्टको कामको भाग होइन, तर उनीहरूको पेसाले उनीहरूलाई केही कुरा ध्यान दिने र त्यसबारे बताएर हेरचाह देखाउने विशेष अवसर दिन्छ। हामी सबैसँग अरूको सेवा गर्ने क्षमता छ। हाम्रो पेसा जे जस्तो भए पनि सो कार्य गर्न सक्छौँ। परमेश्वरको अनुग्रहद्वारा असल प्रकारले सेवा गर्नु र जीवन बचाउने कुरा समेतले हाम्रो सामर्थ्यभित्रको कुरा हो, तर अरूलाई सहायता गर्ने अवसर छुटाउन सजिलो हुन्छ। दैनिक जीवनका बानीहरू र सम्बन्धहरू यति परिचित बन्छन् कि हामीले साथीको उदास मनस्थिति, अपरिचित व्यक्तिको पीडा वा हाम्रो संसारका ठूला समस्याहरूको समेत याद नगर्न पनि सक्छौँ। यदि हामीले याद गर्यौँ भने पनि यो मेरो विषय होइन भनेर सोच्न सक्छौँ वा असल काम गर्ने आफ्नो क्षमतामाथि शङ्का गर्न सक्छौँ। तर हरेक दिन परमेश्वरले हामीलाई येशूका हात र खुट्टा बन्ने अवसर दिनुहुन्छ। जब यस्ता अवसरहरू हाम्रो अगाडि आउँछन्, तिनमा काम गर्ने आत्मविश्वास र करुणा हामीमा रहन सकोस्। आमेन। आजको विचार, आज म अरूको सेवा गर्ने अवसरहरूमा ध्यान दिनेछु। प्रार्थना। प्यारो प्रभु, तपाईँको बहुमूल्य पुत्रले हामीलाई सिकाउनु भएको जस्तै आज र हरेक दिन एक अर्काको सेवा गर्न हामीलाई सामर्थ्य दिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका सारा ग्रेस थम्सन, टेक्सास, अमेरिका। आजको प्रार्थनाको विषय छालाको क्यान्सर भएका मानिसहरूको निम्ति।